उनीहरूले पार्किङमा हालिदियो भने त सजिलोसँग ओभरटेक हुन्छ नि त होइन? होइन त साथीहरू? यो पहेँलो धर्कोभन्दा यता राख्यो भने चाहिँ त्यहाँ माथि टुप्पामा छुन्छ क्या साथीहरू। हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। आज फेरि पनि धेरै दिनपछि नयाँ भिडियोको साथमा आएको छु है। म चाहिँ धेरै दिनपछि आज फेरि पनि भिडियो बनाइरहेको छु। आजको यात्रा चाहिँ हबादेखि जिजानसम्म हुनेछ। करिब 450 किलोमिटरको आजको यात्रा हुनेछ भने भिडियो चाहिँ पुरा हेर्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याइरहेको छु। यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले त्यसको लागि चाहिँ च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याइरहेको छु है। आज भोलि चाहिँ मेरो काम चाहिँ यतै पहाडीतिरको भइरहेको छ है। म चाहिँ आज भोलि यता पहाडतिरको यात्राहरू गरिरहेको छु। अहिले चाहिँ म मोहाइल हुँदै जिजानतिर जाने हो। अब जिजानतिर त त्यस्तो पहाडी इलाकाहरू त छैन होइन। म चाहिँ मोहाइलको ओह्रालो हुँदै म चाहिँ जिजानतिर जाने हो। अब जिजानतिर त पहाडी इलाका छैन, जिजान भनेको त अब समय एरिया हो नि त होइन। म चाहिँ जिजानतिर जाँदैछु साथीहरू। अहिले चाहिँ म यो अबा सिटीमा हिँडिरहेको छु। मेरो गाडी चाहिँ हिजो राति लोड भएको थिएँ। म चाहिँ लोड गरेर त्यही लोड गर्ने ठाउँमै सुतेको थिएँ है। अनि बिहान 9 बजे उठेर हिँडेको, अहिले चाहिँ 9:30 बजेको छ। म चाहिँ अहिले अबा सिटीमा हिँडिरहेको छु साथीहरू। चाहिँ अबा सिटी हो साथीहरू होइन। अहिले चाहिँ म अबा सिटीमा हिँडिरहेको छु। मौसम चिसो चिसो छ होइन। अब जाडो महिना लागिरहेको छ। गर्मी महिनामा पनि यतातिर चाहिँ चिसै हुन्छ। अहिले त झन् जाडो महिना लागेको छ होइन। अब जाडो महिनामा त झन् त्यसै पनि चिसो हुने भयो। अन्त साथीहरू, यतातिर चाहिँ जाडो महिनाभन्दा गर्मी महिनामा चाहिँ अलिक चिसो हुने रहेछ क्या। जाडो महिनामा चाहिँ त्यति चिसो नहुने रहेछ क्या। गर्मी महिनामा फेरि अलिक चिसै हुन्छ होइन यतातिर। खै किन हो है, जाडो महिनामा त झन् चिसो हुनुपर्ने ठाउँमा जाडो महिनामा फेरि त्यति चिसो छैन। गर्मी महिनामा फेरि यतातिर धेरै नै चिसो हुन्छ क्या। खोइ अचम्मको ठाउँ छ हौ साथीहरू यतातिर चाहिँ। यस्तो छ होइन यतातिर चाहिँ। साथीहरू, अहिले चाहिँ म अलनमासतिर जाने बाटोमा हिँडिरहेको छु। यो बाटो चाहिँ अलनमास सप्तालय हुँदै अनि त्यसपछि मन्दक बल्जुरासी पनि जान्छ। यो मन्दक बल्जुरासी अलबाहा पनि जान्छ यो बाटो चाहिँ। अब अलनमास सप्तालय त यही बाटो जाने हो होइन। तर अलबा मन्दक बल्जुरासी चाहिँ यो बाटो नजानु होला होइन, किनकि यो बाटो धेरै नै उकालो ओह्रालो पर्छ क्या। मैले तपाईँहरूलाई यही भन्छु कि तपाईँहरू यदि अलबाहा मन्दक बल्जुरासीतिर जानुहुन्छ भने चाहिँ यो बाटो चाहिँ नजानु होला। तपाईँहरू चाहिँ भिसा हुँदै जानु होला। अब जेद्दाबाट आउँदै हुनुहुन्छ भने त अब भिसा पुग्नु परेन होइन। अबातिरबाट जाँदै हुनुहुन्छ भने चाहिँ भिसाबाट गयो भने चाहिँ तपाईँहरूलाई अलि सजिलो हुन्छ जानलाई है। त्यसैले साथीहरू, अलबा मन्दक बल्जुरासीतिर जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो नजानु होला। अलनमा सप्ताले जाने बाटो फेरि यही हो है। यो बाटो गयो भने चाहिँ धेरै नै उकालो ओह्रालो धेरै पर्छ क्या साथीहरू, अल्बा मन्दक बल्जुरासी जानलाई होइन। त्यही भएर चाहिँ यो बाटो नजानु होला। भिसा हुँदै गयो भने चाहिँ उताबाट त्यति उकालो ओह्रालो पर्दैन क्या साथीहरू। मिजान आउनुभन्दा पहिला 1500 मिटर यतै यो मिजानको बोर्ड हुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू होइन। मिजानको बोर्ड चाहिँ यस्तै आउँछ। मिजान आउनुभन्दा 1500 मिटर अगाडि चाहिँ मिजानको बोर्ड आउँछ होइन। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि बुझ्नु होला है। मिजानको बोर्ड आयो भने चाहिँ मिजान आउँदैछ भनेर बुझ्नु होला, किनकि हामीले मिजानमा हाल्नै पर्ने हुन्छ क्या। मिजानमा हालेन भने चाहिँ 5000देखि माथिको फाइन आउँछ क्या साथीहरू। अलनमास जानलाई त यहाँबाट सिधा सिधा जाने हो होइन। म चाहिँ यहाँबाट राइट हानेर जाने हो। म चाहिँ जिजानतिर जाँदैछु नि त, त्यही भएर चाहिँ म यहाँबाट राइट हानेर जाँदैछु। मोहाइल हुँदै जिजानतिर जाने हो साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। भिडियो कस्तो आइरहेको छ होइन, अब हेर्नु होला। भिडियो मनपर्छ भने लाइक कमेन्ट पनि गर्नु होला।
पहिला चाहिँ मिजान थिएन, यहाँबाट सिधाको सिधा गइन्थ्यो होइन। अहिले चाहिँ मिजान छ, त्यही भएर चाहिँ मिजानमा हाल्नुपर्ने हुन्छ। मिजानको बोर्ड त छैन होइन। हामी चाहिँ यहाँबाट राइट हानेर जाने हो। यहाँ चाहिँ लेखेको पनि छ होइन, मिजानको त लेखेको छैन होला सायद। अब अरबीमा के लेखेको छ थाहा छैन होइन, अरबी भाषा बुझिन्न, जे लेखे पनि यहाँबाट चाहिँ राइट आउनु होला। मिजानमा चाहिँ भुलेर पनि नबिर्सिनुहोस् है साथीहरू। मिजानमा चाहिँ हामीले हाल्नै पर्ने हुन्छ, हालेन भने चाहिँ फाइन आउँछ है, 5000 देखि माथिको आउँछ। यहाँ चाहिँ नो इन्ट्री पार्किङ है साथीहरू। यहाँ अगाडि मिजानमा रातो बल्यो भने चाहिँ नो इन्ट्री लाग्यो। अहिले चाहिँ हरियो बलिरहेको छ नि त होइन, अहिले चाहिँ नो इन्ट्री खुलेको छ। यहाँ चाहिँ रातो बल्यो भने चाहिँ यतातिर जानु हुँदैन है, त्यही पार्किङमा रोक्ने हो। यो देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ हरियो बलेको छ। अनि अर्को कुरा, यदि तपाईँहरूको गाडी चाहिँ पासिङ छैन भने चाहिँ यो बाटो चाहिँ नआउनु होला है। यो बाटो आयो भने चाहिँ फाइन आउला होइन, किनकि पासिङवालालाई मात्र एलाउ छ कि यो बाटो। यदि तपाईँहरूको गाडी चाहिँ पासिङ छैन भने चाहिँ यो बाटो नआउनु होला। यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन, त्यो चाहिँ चेकपोइन्ट हो होइन। यहाँ चाहिँ ट्यागवाला यहाँ चाहिँ चेकिङ गर्छ क्या, पासिङ छ कि छैन भनेर यहाँ चाहिँ चेक गर्छ होइन। तपाईँहरूको गाडी चाहिँ पासिङ छ भने चाहिँ जान दियो होइन, अनि तपाईँको गाडी चाहिँ पासिङ छैन भने चाहिँ जान पाएन क्या। त्यस्तो छ साथीहरू होइन। त्यही भएर साथीहरू, यदि तपाईँहरू मोहाइल अथवा जिजानतिर आउँदै हुनुहुन्छ भने चाहिँ पहिल्यै तपाईँहरूले चाहिँ आफ्नो गाडीको पासिङ चेक गरेर आउनु होला, नभए यतातिर फोकटिया फाइन पनि खानुहुन्छ होइन, त्यही माथि तपाईँलाई चाहिँ फर्काइदिन्छ क्या यता। त्यही भएर साथीहरू बी केयरफुल है। त यदि तपाईँहरू चाहिँ मोहाइल अथवा जिजानतिर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो गाडीको पासिङ चेक गर्नु होला होइन। पासिङ भयो भने मात्र आउनु होला यतातिर। अनि अर्को कुरा चाहिँ तपाईँको गाडीमा चाहिँ भ्याकुम छ कि छैन भनेर पनि चेक गर्नु होला है। बिना भ्याकुमको गाडी चाहिँ यतातिर चाहिँ नआउनु होला, फेरि तपाईँलाई फेरि साह्रो नै अप्ठ्यारो हुनसक्छ। त्यो चेकपोइन्ट गर्ने बित्तिकै अनि ओह्रालो सुरु भयो क्या होइन, ठुलो ओह्रालो छ। भ्याकुम त अनिवार्य चाहिन्छ। भ्याकुम भनेको स्टपर पनि भन्छ होइन, यहाँ चाहिँ भ्याकुम पनि हो क्या। अनि तपाईँ गाडी चाहिँ भ्याकुम लाग्दैन भने तपाईँ चाहिँ यो बाटो नआउनु होला। तपाईँहरू चाहिँ जेद्दाको बाटो जानु होला होइन, जिजान। किनकि जेद्दाको बाटो जिजान गयो भने चाहिँ त्यताबाट सम्मै बाटो छ क्या, अलिकति टाढा पर्छ होइन, बाटो चाहिँ राम्रो छ क्या त्यताको बाटो होइन। त्यही भएर साथीहरू, यदि तपाईँहरू दमामबाट जिजानतिर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ गाडी पासिङ छैन भने चाहिँ तपाईँहरू जेद्दा हुँदै जान सक्नुहुन्छ है, किनकि त्यताको बाटो चाहिँ एकदम राम्रो छ। बाटो पनि राम्रो छ होइन, अनि सम्म छ बाटो पनि, उकालो ओह्रालो कहीँ पनि भेट्दैन, बाटो पनि सजिलो छ, सिधाको सिधा छ है। ल हेर्नु साथीहरू, यहाँबाट चाहिँ मोहाइलको ओह्रालो सुरु भयो। ए यस्तो ओह्रालो छ कि होइन, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई भनेको, तपाईँ गाडीमा चाहिँ भ्याकुम लाग्दैन भने चाहिँ यो बाटो नआउनु होला होइन। अनि पासिङ भएन भने पनि यो बाटो चाहिँ आउन पाउँदैन त्यसै पनि होइन। यदि तपाईँ गाडी पासिङ छ भने पनि तपाईँ गाडी चाहिँ भ्याकुम लाग्दैन भने चाहिँ यो बाटो नआउनु होला। यहाँ देख्न सक्नुहुन्छ बाटो यस्तो डेन्जर छ है, उतापट्टि चाहिँ पुरै त्यो खाल्टो छ क्या होइन, त्यही माथि यो डिभाइडर राखेको छ नि त, यो सेफ्टीको लागि चाहिँ पुरै डिभाइडर राख्दैछ क्या। त्यो सेफ्टी चाहिँ धेरै छ यो बाटोमा होइन। अनि यो बाटोमा चाहिँ हिँड्दाखेरि लाइट बालेर हिँड्नुपर्छ है साथीहरू, किनकि यो बाटोमा चाहिँ 11वटा सुरुङ छ क्या, यहाँ चाहिँ सुरुङहरू छ क्या, त्यही भएर चाहिँ यहाँ लाइट बालेर हिँड्नुपर्छ होइन। ए यहाँ पनि लेखेको छ लाइट भनेर, यहाँ लाइटको सिग्नल दिएछ नि त होइन, त्यही भएर यहाँ चाहिँ लाइट बालेर हिँड्नुपर्छ। अनि सितारा तलाजा अथवा कन्टेनर बोकेर आउँदै हुनुहुन्छ भने चाहिँ यो सेतो धर्को र यो पहेँलो धर्कोको बिचमा राख्नुपर्छ है गाडी चाहिँ, नभए यो पहेँलो धर्कोभन्दा यता राख्यो भने चाहिँ त्यहाँ माथि टुप्पोमा छुन्छ क्या साथीहरू। यो पहेँलो धर्को र यो सेतो धर्को चाहिँ बिचमा राख्नुपर्छ क्या। यहाँ चाहिँ 11वटा सुरुङ छ होइन। ए गाडीहरू यस्तो छ, सिङ्गल बाटो छ होइन, त्यही माथि बाटो डेन्जर छ, अनि त्यही बाटो डेन्जर छ, अनि त्यही माथि सिङ्गल बाटो छ। गाडीहरू धेरै हिँड्छन्, भिडभाड हुन्छ यो बाटो चाहिँ। अहिले चाहिँ खासै भिडभाड त छैन, तलतिर सायद भिडभाड होला है। हेर्न सक्नुहुन्छ है साथीहरू यतातिरको बाटो कस्तो छ होइन। तपाईँहरूलाई मैले यतातिरको बाटो देखाउँदैछु, तपाईँहरूलाई कस्तो लाग्छ है। योभन्दा पनि अझै डेन्जर डेन्जर बाटो छ होइन, यो पनि डेन्जरै बाटो छ, फेरि योभन्दा अझै डेन्जर बाटो पनि छ। यस्तरी हिँड्नुपर्छ। त्यो अगाडिको गाडी देख्न सक्नुहुन्छ होइन, त्यो पनि हाम्रै कम्पनी गाडी हो। हामी चाहिँ दुईजनै जिजानतिर जाँदैछौँ। अस्ति चाहिँ दुईजनै सरोरातिर गएको थियौँ होइन, फेरि सँगै आइयो।
अहिले फेरि पनि दुईजनाकै सँगै लोड परेछ क्या जिजानतिर। हेर्नु न, यो टर्निङ चाहिँ डेन्जर छ नि होइन, यो सुरुङको टर्निङ चाहिँ डेन्जर छ क्या। जे होस् आजभोलि चाहिँ यो दाइको र मेरो सँगसँगै लोड परिरहेको छ क्या। जे होस् सँगै लोड परिरहेको छ, जताको पनि है सँगै हिँड्न पाइरहेको छौँ। त्यो दाइ पनि नेपाली हो, म पनि नेपाली हो होइन। नेपाली नेपाली हिँड्न त छुट्टै मजा छ नि त, हो कि होइन साथीहरू? अगाडि चाहिँ दुईवटा गाडी होइन, अगाडि चाहिँ सानो गाडीले अलि ल्याङ गरिरहेको छ डाइनाले। ल हेर्नु न गाइस, यतातिरको बाटो तरी घुमेछ नि होइन, बाटो त डेन्जरै हो क्या साथीहरू, होइन त? डेन्जर छ नि बाटो है, यस्तो छ बाटो है साथीहरू। भिडियो कस्तो आइरहेको छ है कमेन्टमा भन्नु होला। मैले चाहिँ 2 नम्बर भ्याकुम लगाएको छु अनि 8 नम्बर गियर छ होइन, 8 नम्बरमा झरिरहेको छु म चाहिँ होइन। तपाईँहरू चाहिँ यहाँ बिस्तारै हिँड्नु होला है। भ्याकुम नभएको गाडी पनि झर्न त झर्छ होइन, तर 2 नम्बरमा हिँड्नु पर्यो। माथिबाटै 2 गियरमा हानेर हिँड्यो भने चाहिँ तपाईँहरूको हालातोल त्यतिमै स्पिड हिँड्छ क्या, त्योभन्दा माथि बढ्दैन होइन। तर लास्टै सोलो हिँड्छ कि आफूले झ्याउ लाग्छ क्या साथीहरू। त्यही भएर चाहिँ भ्याकुम नभएको गाडी चाहिँ यो बाटो आउनुभन्दा त्यतातिरको बाटो जाँदा फाइदा होला तपाईँहरूलाई। झर्न त झर्छ भ्याकुम नभएको गाडी पनि, तर आफैले झ्याउ लाग्छ नि त बिस्तारै हिँडेर होइन, अरूलाई डिस्टर्ब हुँदाखेरि होइन। अनि ठाउँ ठाउँ चाहिँ यस्तो पार्किङ राखिदिएको छ होइन, गाडीहरू खराब भयो भने होइन, केही भइहाल्यो भने चाहिँ यहाँ साइड लाउने यस्तो पार्किङहरू ठाउँ ठाउँ छ। अनि उकालो उक्लिँदैछौँ भने चाहिँ यदि कसै गाडी चाहिँ तान्दैन भने चाहिँ उनीहरूले पनि साइड दिन्छन् क्या, नतान्ने गाडी होइन। अब दौडिने गाडीलाई त साइड दिनै पर्यो होइन, उनीहरू चाहिँ पार्किङमा हालिदिन्छन्। अनि हाम्रो चाहिँ अलि दौड्यो भने चाहिँ हामीले उनीहरूलाई ओभरटेक गरेर हिँड्ने हो क्या साथीहरू, त्यस्तो। अब यसरी ओभरटेक गर्न त साह्रै गाह्रो छ होइन, उनीहरूले पार्किङमा हालिदियो भने त सजिलोसँग ओभरटेक हुन्छ नि त होइन, होइन त साथीहरू? त्यस्तो छ क्या साथीहरू होइन। यतातिर चाहिँ सबै ड्राइभर साथीहरूले चाहिँ त्यस्तै गर्नुहुन्छ। हेर्नु त, यस्तो छ बाटो चाहिँ, बाटो जाम छ है। अब भ्याकुम लगायो भने बिस्तारै हिँड्छ होइन, अब भ्याकुम लगाएन भने फेरि दौडिन्छ क्या। सिङ्गल बाटो होइन, डेन्जर बाटो, यस्तो भिडभाड छ। ल हेर्नु त, गाडीको भिडभाड छ। अहिले चाहिँ 11 बजेको छ होइन, 12 बजेपछि चाहिँ यहाँ नोइडे लाग्छ। यताबाट ओह्रालो झर्दाखेरि चाहिँ त्यही मिजानमा रोक्छ होइन, उकालो उक्लिँदाखेरि चाहिँ उतापट्टि पनि मिजान छ क्या, त्यही मिजानमा रोक्छ। त्यस्तो छ साथीहरू होइन, बाटो चाहिँ यस्तो छ साथीहरू, भिडभाड छ गाडीको है। लास्टै गाडी आयो त है, गाडी त धेरै आएको छ नि होइन। हेर्नु त, बाटो साँग्रो छ, गाडी भिडभाड छ होइन, अनि लास्टै हुन्छ यो बाटोमा चाहिँ भिडभाड। उता मक्कुवातिरको बाटोमा चाहिँ त्यस्तो भिडभाड हुँदैन क्या, उतातिरको बाटो चाहिँ एकदम खुल्ला हुन्छ, तर 25 सुरुङ छ होइन त्यतातिरको बाटो चाहिँ, तर गाडीहरू चाहिँ एकदमै कम हिँड्छ क्या त्यता चाहिँ। यो बाटोमा चाहिँ धेरै हिँड्छ गाडीहरू।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now.
साथीहरू, अहिले चाहिँ म जिजान आइपुगेको छु होइन। म चाहिँ जिजान एरिया कटेर पनि अझै अगाडि जाँदैछु। यो अल तोला हो कि के भन्ने ठाउँमा होइन जाँदैछु खाली गर्नलाई। लगभग जिजानबाट 70 किलोमिटर अगाडि जाँदैछु म गाइज होइन। सबैभन्दा लास्ट एरिया भनौँ न। अझै मलाई 57 किलोमिटर बाँकी छ। जिजान जाने बाटोबाट चाहिँ लगभग 70 किलोमिटर छ होइन यो ठाउँ पुग्नलाई। मेरो गाडीमा चाहिँ करिब दुई ठाउँको लोड छ। म चाहिँ दुई ठाउँमा खाली गरेर फेरि म रिटर्न रियादतिर जाने हो। अहिले चाहिँ दिउँसोको 3 बजेको छ होइन। अब नो इन्ट्री चाहिँ 3 बजे खुल्छ। नो इन्ट्री खुलिसक्यो, अहिलेसम्म चाहिँ पुग्नु पर्ने होइन, ठिक्क हुन्थ्यो। अब कहिले पुग्ने कहिले खाली गर्ने, साह्रै गाह्रो छ नि हौ गाइज। 90 90 हिँडिरहेको छु, त्यही पनि अब बाटै कट्दैन हौ, त्यस्तो टाढा लाग्छ क्या यतातिर। म चाहिँ नन स्टप 90 नै हिँडिरहेको छु होइन। यतातिर चाहिँ गाडी खासै हिँडेको छैन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। यतातिर गाडीहरू चाहिँ खासै हिँडेको छैन, सानो गाडीहरू चाहिँ हिँडिरहेको छ, ठुलो गाडीहरू चाहिँ खासै हिँडेको छैन क्या। हेर्नु न होइन, पुरै रोड खाली छ, त्यही पनि पुग्दैन हौ। 90 90 हिँड्दा पनि पुग्दैन हौ। कुनै बेला त 100 पनि पुगिरहेको छ स्पिड होइन, त्यही पनि पुगेको छैन हौ। म चाहिँ बिहान 9 बजे अभाबाट हिँडेको, अहिले जिजान आइपुगिसकेँ क्या म। लगभग अझै 1 घन्टा जति चाहिँ लाग्छ मलाई खाली गर्ने ठाउँ पुग्नलाई। लगभग 4 बजीतिर चाहिँ म खाली गर्ने ठाउँमा पुग्छु। किनकि अब सिटी एरियामा त बिस्तारै हिँड्नुपर्छ नि त होइन, यहाँ जस्तै त कहाँ दौडाउनु पाउँछ र होइन सिटी एरियामा। अब सिटी एरिया भनेको त होइन बिस्तारै हिँड्नु पऱ्यो नि त, 40-50को स्पिडमा होइन।